अबको पालो कृषि खबर। पर्वतका धान रोप्ने खेतको क्षेत्रफल वर्षेनी साँघुरिँदै गएको छ। विगत 5 वर्ष यता धान खेती हुने क्षेत्रफल घट्दै गएको हो। कतिपय धानका फाटमा सडक विस्तार हुनु र बजार बस्दै जानुको साथै जनशक्ति अभावले पनि खेती घट्दै गएको हो।
यो जम्मै विदेशी युवा आदि विदेशी बुढाबुढी भन्दा छैनन् गाउँमा।
गाउँमा। हो, अनि यी सरकारी निकायले यस्ता बाँझा खेतलाई के गर्नु पर्ला जस्तो लाग्छ?
सरकारी निकायले अब के गर्ने, अब फलफुल सलफुल रोप्ने, अब यी युवा रोजगारी कसरी हुन्छ, यो बजार व्यवस्थापन गरिदिनु पर्ने भयो।
विगत 3 वर्ष कुरा गर्ने भने पहिला 7784 हेक्टरमा चाहिँ धान खेती हुन्थ्यो भने अघिल्लो वर्ष 7525 हेक्टरमा भएको थियो भने अहिले हुने हाम्रो एस्टिमेट चाहिँ 7180 हेक्टरमा रहेको छ। अब यो चाहिँ अब यहाँभन्दा बढी पनि हुन सक्यो। अब हामीले टोटल 100% भइसकेपछि चाहिँ त्यो टोटल एरिया भन्छौँ।
गर्नुभयो होला, घटेको त्यो स्वाभाविक हुनसक्छ होइन। तर चाहिँ हामीले व्यवस्थित कुलोहरू ट्र्याक्टरहरू दिएको हिसाबले चाहिँ हाम्रो क्षेत्रफल घटेको छैन कि त्यसलाई व्यवस्थित भइराखेको छ सर यसमा।
पैयुँ, हटिया, अर्थुन लगायतका स्थानमा मुकाम स्थापनासँगै चैतेसँगै वर्षे धानबाली लगाउने खेत क्रमशः घडेरीमा परिणत भएका छन्। बिहादीको बराचौर फाटकालिका गण्डकी लोकमार्गले खुम्चिएको छ। कुस्माको पाङ, खुर्कोट मदीको बाजुङ, देउकोट लगायतका फाट लगायत पनि धान खेती घटेको छ।
त्यो रोपाइँको अझ बिचरा कसले रोपेको हो यो?
पर्वतमा विगतमा 7784 हेक्टर क्षेत्रमा धान खेती हुने गरेकोमा अहिले घटेर 7180 हेक्टरमा सीमित भएको छ।
हजुर।